우리나라에 허준이라는 동의보감을 쓴 의원이 있었습니다.
कोरियामा हजुन नाउँका एकजना डाक्टर थिए जसले दोङ इबोगाम भन्ने स्वास्थ्य ज्ञानकोश लेखेका थिए।
허준의 의술 솜씨가 이 궁중 안에도 소문이 나서 결국은 궁중의원으로서 발탁이 되었습니다.
तिनको चिकित्सा सिप दरबारसम्मै फैलियो अनि अन्ततः तिनी दरबारमा चिकित्सकको रूपमा नियुक्त भए। त्यस बेलादेखि तिनले विभिन्न चुनौतीहरूको सामना गरे।
거기에서 이제 시련을 당하게 됩니다. 결국은 의원이 아니라 요즘 말로 하면 보건소 정도가 되는 것 같아요.
अन्त्यमा तिनले दरबारभित्र भन्दा पनि सार्वजनिक स्वास्थ्य केन्द्रमा काम गरे।
이런 데로 이제 보내지게 되어서 거기서 백성들을 이제 치료하게 되는 의원 생활을 합니다.
त्यहाँ तिनले डाक्टरको रूपमा बिरामीहरूको उपचार गरे।
이제 친구가 찾아와서 너 너무 억울하지 않느냐?
कुनै एकजना साथीले तिनलाई भेटेर यसो भने, के तिमीलाई एकदमै अन्याय भएको जस्तो लाग्दैन?
너 같은 좋은 의술 솜씨를 가지고 궁중에 있지 못하고 이렇게 밖에 나와서 민간인들이나 치료해야 되는 그런 관리가 돼서 되겠느냐?
तिमी जस्तो सिप भएको मानिसले दरबारभित्र काम नगरी आम मानिसहरूको उपचार गरिरहेको छ। ती साथीले तिनलाई दबाब दिन खोजे।
옆에서 충동일을 했습니다. 그러나 허준은 자기가 내쫓겼다는 생각은 갖지 않고 이것이 오히려 자기한테는 감사하다고 했습니다.
तैपनि हजुनले आफूलाई निकालिएको जस्तो ठानेनन्, बरु उल्टै त्यो मौकाको निम्ति तिनी धन्यवादी थिए।
왜 감사냐면 궁중 안에 있어봐야 매일같이 아픈 사람만 열로 들어야 됩니다.
तिनी धन्यवादी हुनुको कारण थियो, दरबारभित्र दैनिक रूपमा उपचार गर्ने बिरामीहरू खासै हुँदैनथे।
근데 백성들은 보니까 아픔을 하소연하고 호소하는 사람들이 매일같이 인산인해를 이루고 구름대같이 몰려오니까 내가 진정한 의술을 펼쳐볼 수 있는 기회는 여기가 훨씬 더 많기 때문에 궁중 안에 있는 것보다 여기 있는 것이 내게는 더 유익이고 더 훨씬 좋다는 거죠.
तर दिनहुँ कष्ट भोगिरहेका र सहयोग खोजिरहेका मानिसहरूको भिडलाई हेर्दै तिनले यसो भने, मैले दरबारभित्रभन्दा यहाँ अभ्यास गर्ने मौका पाइरहेको छु। मेरो निम्ति यो नै अझ उत्तम र अर्थपूर्ण छ। यसरी तिनले सक्दो धेरै मानिसहरूलाई उपचार सेवा पुर्याउने कार्यमा आफैलाई समर्पित गरे।
이렇게 해서 이제 한 사람이라도 더 많은 사람들에게 의술을 베푸는데 전력을 했다고 합니다. 우리가 이 참 만족할 줄 모르는 가운데 자꾸 죄가 생기게 되고 투기가 생기게 되고 만족할 줄 모르는 가운데서 어떤 열등감과 불평과 불만족스러운 이와 같은 내용들이 많이 생겨나는 것 같습니다.
हामी सन्तुष्ट हुन नजानेकोले पापमा फस्न, ईर्ष्या गर्न पुग्छौँ। हाम्रो असन्तुष्टिमा हीनताबोध, गुनासो र ईर्ष्याको भाव बारम्बार उत्पन्न हुन्छ। त्यसरी नै प्रेरित पावलले आफू जुनसुकै परिस्थितिमा भए पनि परमेश्वरप्रति अटल धन्यवादी मन लिए।
그래서 사도 바울은 자신은 어떤 위치에 두더라도 하나님께 대해서 감사한 마음을 잃지 않는다는 뜻에서 빌립보서 4장 10절의 말씀 가운데 자족하는 이와 같은 은혜를 하나님께로부터 자기가 받은 것에 대해서 상당히 감사하고 기뻐했다고 했습니다.
तसर्थ फिलिप्पी अध्याय 4 को पद 10 मा तिनले परमेश्वरबाट पाएको सन्तुष्टिको अनुग्रहप्रति आफू एकदमै कृतज्ञ र खुसी भएको कुरा बताए।